भनेको पक्कै यो होला, बाँदर काम होला यो। यसलाई केलाई कुले पारेर काम गर्दैछौँ। सो गाइज, फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू डे न्यू भ्लगमा। पक्कै हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि आरामै छौँ। अनि आजको भ्लग चाहिँ कस्तो हुनेवाला छ भनेर हजुरहरूले थम्बनेल टाइटल हेर्नुभयो पक्कै नै थाहा पाइसक्नुभयो होला। अनि अब यस्तै हो, यस्तै गरेर भ्लग स्टार्ट हुँदैछ मेरो चाहिँ। अब हजुरहरूले धेरै माया देखाइदिनु पर्यो भन्ने चाहिँ एउटा मेरो भनाइ। हजुरहरू सबैजनाले भिडियोलाई फुल वाच गरिदिनु पर्यो अनि माया देखाइदिनु पर्यो भन्न चाहन्छु। चट्ट लाएर सपोर्ट पनि गरिदिनु होला चट्ट लाएर भन्न चाहन्छु है। म जस्तो सानोतिनो मान्छेलाई पनि चट्ट लाएर सपोर्ट गरिदिनु पर्ने अवस्था आएको छ साथीहरू, चट्ट लाएर है। ल, हल्का फुल्का कमेडी पनि गरिरहेको हुन्छु मैले है। अनि म चाहिँ आज टक्क लाएर एभोकाडोको बोटको नजारा हेर्दै भ्लग स्टार्ट गर्दैछु। अहिलेलाई चाहिँ यत्तिकै फुल फुलेको छ है, देख्न सक्नुहुन्छ। ल साथीहरू, भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला। ल साथीहरू, म चाहिँ केरा घारी घुमेर हिँड्दैछु। खै केराको त घारी मात्रै छ है, यतातिर पनि छ केरा, यतातिर पनि छ होइन। यो घर मासतिर पनि भएको टक्कै हेर्दैछु के कस्तो के के पाइँदो रहेछ आजको दिनमा। अनि टक्क लगाएर म चाहिँ घुमेर हिँड्दैछु, के के पाइँदो रहेछ हेरौँ। ल साथीहरू, यहाँ चाहिँ म टक्क लगाएर यस्तो यस्तो भएको ठाउँमा आइपुगेको छु है। अनि यता भइगयो, यहाँ चाहिँ अब मेरो दादा भइगयो है। अनि यहाँ चाहिँ साथीहरू केरा हेर्न सक्नुहुन्छ। अनि म चाहिँ आज केरा गाडी घुम्दैछु। आज हेरौँ के के हुँदो रहेछ। टक्क लाएर, ल चट्ट लाएर म चाहिँ आज हेरेर हिँड्दैछु। यो बोर्डमा त के केरै छैन त बे, सब काटेर लगेको मान्छेले। के हो दादा यो? भनेको पक्कै यो होला, बाँदर काम होला यो। जङ्गल नजिकै छ नि त, पक्कै बाँदरले हो है। मान्छेले त किन यस्तो गर्थ्यो र केराको लागि है। ओहो, यहाँ रहेछ त अर्को, यहाँ पनि है, यहाँ पनि छैन हेर्नु न, केरै छैन, बुङ्ग मात्रै झुन्डिरहेछ।
बाँदर।
ओहो यार, के हो यो? ओहो, यहाँ रहेछ नि त फेरि बबाल केरा। ओहो ल ल, यति यति होचो ठाउँमा यस्तो मजाले है दामी फले है। है दामी होइन?
दामी छ।
ल ल ल ल ल, यत्तिकै दामी भने दामी नै हो है। ल होस्, यतातिर हामी चाहिँ हिँड्दैछौँ, यतातिर चट्ट लाएर। ल साथीहरू, मैले चाहिँ अब यत्तिको ल्याइसकेको छु है, चट्ट लाएर देख्न सक्नुहुन्छ है। अब यसलाई लगेर चाहिँ टक्क लगाएर घर जानुपर्ने हुन्छ। अनि यसलाई केलाई कुले पारेर यसलाई चाहिँ टक्क लगाएर गमाएर खाने हो। यसलाई चाहिँ टक्क लगाएर यसलाई टक्क बेटाएर राखिन्छ न्यानो ठाउँमा। यसलाई चाहिँ टक्क लगाएर यसलाई चाहिँ अब के बनाउनु पर्ने हुन्छ भनेखेरि चाहिँ अब गएर ट्याक्क बनाएर हेरौँ के बनाउँदा ठिक हुन्छ, त्यही गर्नुपर्छ यसलाई। ल ल, अब चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ यसलाई पाटपुट पारेर छुट्याइसकेको छु है। अब चाहिँ यसलाई केलाउनु पर्ने हुन्छ। यसको भित्रको भाग फाल्न पर्ने हुन्छ कि यसको फेरि।
बाबा, त्यो पनि मैले त्यही हो, त्यो पनि मैले त्यही हो। उल्टा त्यही गर्न सक्छ नि।
हो र, ल
यता राख्ने रे यता।
राख्ने हो। ल ल, हामी यसलाई पकै पकै गरेर खाने हाँस।
जस्तो पकाउने हो।
मान्छे जस्तो होइन, तरकारी जस्तो पकाउने है। कति राम्रो कोपीलाई
के राम्रो तपाईँ है।
यो भइगयो। यो कलिलो कलिलोलाई ट्याक्क छुट्याएर उता राख्नको लागि अहिलेलाई पछि गएर चाहिँ चोप लागिसक्यो। उसिनेर गर्ने। ल यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरो त्यति आइडिया पनि छैन मलाई, अब सोध्नु पर्यो घरको मान्छेलाई। अब यसलाई अलिअलि केलाउँ। ल साथीहरू यहाँ चाहिँ टक्क लगाएर उसिनेर रेडी भइसकेको छ। अब यसलाई चाहिँ केलाई कुलाई हल्का पखाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ अब यो उयसमा हल्का यो आलुलाई पनि मिक्सकट गर्न खोज्दैछौँ हामी चाहिँ। अब हेरौँ पकाउँदैछौँ कस्तो बन्दो रहेछ हेरौँ, फर्स्ट टाइम गर्दैछौँ। ल साथीहरू यत्तिको चाहिँ भइसकेको छ, सेम आलु जस्तै देखाएको छ है, टक्क लगाएर केरा त। ल जे होस् मिक्सकट गरेको यो केराको फुल पनि अनि यो पनि गरेर यसो गरेर खाउँ आज कतिको मिठो हुँदो रहेछ भन्ने चाहिँ एउटा हेर्न खोज्दैछौँ। ल साथीहरू टक्क लगाएर यहाँ चाहिँ रेडी भइसकेको छ है तरकारी है। मलाई त देख्दै है मुखबाट पानी आइसक्यो। अनि यहाँनिर चाहिँ अब यो हाम्रो घरतिर खाने नर्मल भात भनौँ न, अब चामलको भात अनि यो भइगयो है। अनि खासै आज चाहिँ के पनि बनाइनँ है। अनि आजको लागि चाहिँ मैले खासै केही बनाइनँ। आज विशेष भनेको यो केराको तरकारी चाख्ने एउटा धारणा हो है। अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। ल साथीहरू सुरु गर्छ है त अब चाहिँ। ल ल बड्कोले घौडाइदिएँ है मैले चाहिँ। ओहो ल साथीहरू सुरु गरेँ है त। त्यति साह्रो मिठो चाहिँ भएन छ, सायद यो हल्का ग्रेभी ग्रेभी पारामा बनाएको थिएँ, हल्का फ्राई मात्रै बनायो अझ मिठो हुने रहेछ। त्यति नमिठो भन्न खोजेको त होइन, जे होस्। खुर्सानी ल्याउनु, खुर्सानी टोकौँ त। खुर्सानी हल्का साथी।
के हो मम्मी? के हो मम्मी?
केराको तरकारी चुप्प लाएर खानुहोस् ल।
केराको तरकारी।
यो चाहिँ केरा है, सेम आलु जस्तै भए होस्, मिठो फेरि। ल साथीहरू, आजको चाहिँ मैले है सिधाइदिएँ। आज चाहिँ अलिक फास्ट फास्ट खाइदिएको, धेरै लामो लामो भिडियो बनायो भने खासै हजुरहरूले खासै अलिकति लङ भिडियोहरूलाई अलिकति नरुचाइदिनु भएको भएर मैले चाहिँ अलिक छोटो छोटो पारामा काट्दै काट्दै बनाएँ है। अनि खुर्सानी पनि योभन्दा टोक्नै सकेन मैले, एकदम पिरो। आऊ ल साथीहरू, अरू चाहिँ खाएँ, मिठै थियो। अब यस्तै हो, हजुरहरू पनि बनाएर ट्राई गरेर खानु होला एकचोटि है। जे होस् मिठै थियो, मलाई चाहिँ मिठो नै लाग्यो है। भिडियो चाहिँ मैले धेरै लामो बनाइनँ, अब यस्तै हो। ल साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो चट्ट लगाएर लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला। अनि सब्सक्राइब चाहिँ गरिदिनु है साथीहरू, टक्क लगाएर। सब्सक्राइबको चाहिँ अलिक धेरै खाँचो छ, अलिक धेरै सब्सक्राइब कम छ साथीहरू, अलिक सब्सक्राइबलाई चाहिँ टक्क लगाएर पुरा गरिदिनु होला भन्न चाहन्छु। हस् त, आजलाई यति नै।